सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू बिहादी यो
ओहो ओहो, 27-26। ओहो, मौका आएको छ गलकोटलाई। ओ बाबा, गेम सुरु भइसकेको छ है।
त्यो बाजेमा बाबु जुम खै ठिक छ भन्छ साथीहरूले।
गेम सुरु भइसकेको छ,
जुम गरौँ रे बाजे।
ल गर्ने अलिकति गरौँ।
जुम जुम भनेको सकेर चार पाँचजना।
गेम सुरु भइसकेको छ है।
हल्का तान्नु बाजे, हल्का जुम गर्नु भनेको भनेछ।
मिस you Bimal Pariyar भन्दै हुनुहुन्छ अनुप। ओहो है, 227 लाइक गरिसक्नु भएको छ, thank you so much है।
ल अब हेरौँ त, हेरौँ त, हेर्नुहोस् त अब प्लिज है।
गलकोटबाट को को हुनुहुन्छ? गलकोटको फुल सेट टिम हुनुहुन्छ है, फुल सेट टिम।
अब हेरौँ त, हेरौँ हेरौँ प्लिज प्लिज।
आजको दोस्रो क्वार्टर फाइनल खेल सुरु भइसकेको छ है।
भोजन तानेछ कि फेरि फेरि
आजको लास्ट अन्तिम गेम रहेको छ।
खेल सुरु भइसकेको छ। पहिलो सर्भिसमा बिहादी गाउँपालिका जर्सी नम्बर 1।
ओके ओके ल thank you है।
वाह, प्रकाश थिए उत्कृष्ट स्पाइकमा उत्तिकै राम्रो ब्लक बिहादी गाउँपालिकाबाट
नम्बर बिहादी गाउँपालिका नम्बर रहेको छ 1-0।
1-0 है। केही हुनेछ यो खेल पक्कै पनि, पक्कै पनि दुई टिम नै एकदम राम्रो हुनुहुन्छ है।
ल बिहादीले खाता खोल्यो।
ओ प्रकाश निकै शानदार स्पाइक गर्दै अङ्क गलकोट नगरपालिकालाई 1 छ भने बिहादी
उत्कृष्ट स्पाइक सँगसँगै खाता खोल्न सफल गलकोट नगरपालिका नम्बर 1 बराबर।
ल है, अहिलेसम्म पालिका स्तरीयमा चाहिँ गलकोटले कहिले पनि आफ्नो झन्डा नीचे गरेको छैन है।
1-1 बराबर है, 1 बराबर। सुटुक्क लाइक पनि गरौँ है,
ल खेल सुरु भयो। अहिलेसम्म पालिका स्तरीय गेममा गलकोटले जहिले पनि चाहिँ झन्डा गाडिरहेको छ।
1 बराबर। आज 1000 क्रस हुनेछ लाइभमा, पक्कै पनि तपाईँहरूले गरिदिनु हुनेछ, लाइभ एक एक सेयर गर्नुहुनेछ भन्ने आशा गरिरहेका छौँ।
आज के गर्छ है?
नम्बर रहेको छ बिहादी गाउँपालिका 2, गलकोट नगरपालिका 1।
2-1 पहिलो सेट प्रथम पुरस्कार 2 ल
2-1 है, सफलताको शुभकामना गलकोटलाई। वाह, इन्द्र विके निकै शानदार स्पाइक सँगै 2 बराबर, 2 बराबर है,
उत्कृष्ट स्पाइक गर्दै गलकोट नगरपालिकाले नम्बर 2 बनाएको छ भने बिहादी गाउँपालिका 2, 2 बराबर।
2 बराबर है त, 2 बराबर है त। ओहो, निकै राम्रो स्पाइक थियो
बल आउट हुन पुग्यो। नम्बर गलकोट नगरपालिका
तर बल बाहिरिएको छ, जसको फाइदा गलकोटलाई 3 छ भने बिहादी 2।
3-2।
3-2
सुरेन्द्र केसी हुनुहुन्न है अहिले चाहिँ, सुरेन्द्र केसीको अर्को टिम छ है। ओ रवि केसी छन्। ओ बाबा, रवि केसी निकै धारिलो स्पाइक रवि केसी।
ओहो, उत्कृष्ट स्पाइक गलकोट नगरपालिका जर्सी नम्बर 9 रवि केसीबाट नम्बर 4-2।
देख्न सक्नुहुन्छ तपाईँले रवि केसीलाई जर्सी नम्बर 9 मा। बाबा, रवि केसीको लागि 300 लाइक पुग्ने छ है त। बिहादी, ओ निकै राम्रो चालाकीपूर्ण खेल खेल्दै जर्सी नम्बर 11
नम्बर रहेको छ बिहादी गाउँपालिका 3, गलकोट नगरपालिका 4।
बिहादी गाउँपालिकाबाट निकै चालाकीपूर्ण खेल खेल्दै 3 अङ्क छ भने गलकोट नगरपालिका 7, 3-7।
3-4।
भोलि हुन्छ है गलकोट बी। ओहो, कृष्णमान थापा निकै चालाकीपूर्ण खेल खेल्दै अङ्क 5-3।
नम्बर रहेको छ Galkot नगरपालिका 5, बिहादी गाउँपालिका 3।
I am from USA भन्दै हुनुहुन्छ। सुटुक्क लाइक पनि गर्दै गरौँ, लाइभलाई एकचोटि सेयर पनि गरौँ है त।
कुशमान दीपक रवि अगाडि छ है गलकोटबाट है।
देश विदेश स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा भलिबल समर्थकहरू बिचमा पुर्याउनको लागि तपाईँहरूको एक
पुनः नम्बर गलकोट नगरपालिकालाई
दुईटा ओभर एउटा
लाइक एक सेयर
नम्बर
क्विक है।
नै काफी छ। र तपाईँहरूले नमस्ते टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
6-3।
यसपालि पालिका स्तरीय गेम गोलकोटमा मेयर पालिका स्तरीय गेम हुँदैछ गोलकोटमा मेयर कप।
उता यिनीहरू आफै हाइब्रिड छ, उतापट्टि हाइब्रिडै छ।
तपाईँहरूले हेर्न नछुटाउनु होला। नमस्ते टिभीबाट लाइभ आउनेछ, नमस्ते टिभीलाई सब्सक्राइब गर्नु होला है त।
नम्बर पुनः गलकोट नगरपालिकालाई नम्बर
7-3 गलकोट 7 बिहादी 3,
अहिलेसम्मको कडा मासिलो हो,
7-3।
7-3।
अहिलेसम्मको कडा मासिलो हो क्या। गलकोटले जित्छ।
ओ निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 बिहादीका खेलाडीबाट
उत्कृष्ट स्पाइक गर्दै बिहादी गाउँपालिकाले नम्बर 4 बनाएको छ भने गलकोट नगरपालिका 7,
4-7 अङ्क 4-7 रहेको छ। बिहादीका खेलाडीहरू तात्नुपर्ने अवस्था छ।
4-7।
4-7।
एकदम छिटो छिटो नम्बर आयो क्या, छिटो छिटो। 8-4
641 जनाले एकचोटि सेयर गरिदिनु होला।
बल कट्न सकेन।
सबैजनाले सुटुक्क
ल है, रवि केसीले
नम्बर रहेको छ गलकोट
एकचोटि लाइभ सेयर
50,
नगरपालिका 8,
गर्नुभयो भने तपाईँहरूको ठाउँमा
रवि केसीले 50 सुनारले
बिहादी
एकजना
र कुष्मामा धुलो उडाउँदै थियो है
गाउँपालिका 4।
आउनुहुनेछ, पक्कै पनि लाइभ सेयर गर्नुहुनेछ तपाईँहरूले।
साथीहरू। खेल अवश्य हेर्नु होला र सबैलाई welcome छ है एमके बुढोको च्यानलमा, सबैलाई welcome छ है।
नम्बर रहेको छ बिहादी गाउँपालिका 5, गलकोट नगरपालिका 8।
तातेको छ है। उहु,
600 क्रस गरे आफ्नो, मेरो 400।
बिहादी
नम्बर रहेको छ गलकोट नगरपालिका 9,
गलकोटको यति बेला 9 छ भने बिहादी 5, 9 5, 300 लाइक हुनुहुन्छ।
बिहादी गाउँपालिका 5।
यो पहिलो गेम सकिनुभन्दा पहिले नै।
9-5।
सुनिल परियार हुनुहुन्छ
वाह, बिहादीका खेलाडीबाट निकै शानदार स्पाइक।
राज तामाङ
जर्सी नम्बर 1बाट अङ्क बिहादीलाई।
बिहादी गाउँपालिका 6, गलकोट नगरपालिका 9।
बिहादीको यति बेला अङ्क 6 छ भने गलकोट वाउ 6-9।
गलकोटबाट रवि केसी खेल्दै हुनुहुन्छ, प्रकाश सुनार खेल्दै हुनुहुन्छ।
ओ काले मगर्जी, कोचको र गलकोटको थाहा भएन है, नाम थाहा भएन, सरी है सरी।
उत्कृष्ट स्पाइक गर्दै गलकोट नगरपालिकाले नम्बर 10 बनाएको छ भने बिहादी गाउँपालिका
फाइनलमा को को छ अर्को फाइनल, क्वार्टर फाइनल है, क्वार्टर फाइनल, पहिलो क्वार्टर फाइनलमा
सुरु भइसकेको छ।
6।
एपिएफका खेलाडीहरू
10
पुग्नु भएको छ है, रूपेन्द्र गैरेको टिमहरू।
पहिलो सेट
वाह बाबा, निकै नै शानदार स्पाइक बिहादी गाउँपालिका जर्सी
उत्कृष्ट स्पाइक गर्दै बिहादी गाउँपालिकाले नम्बर 7 बनाएको छ भने
गलकोटले जित्छ होला
नम्बर 1बाट
गलकोट नगरपालिका 10।
ल यहाँको प्राइज।
7-10 है त।
है
वाह, रवि के थिए।
इन्द्र सुनार
ओहो, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 1, निकै शक्तिशाली स्पाइक थियो।
नम्बर बिहादी गाउँपालिकालाई 8-10।
8-10।
फाइनल 21 गते है,
निकै नै जमिरहेको छ गेम।
तीबाट हुनुहुन्न है।
3 सेटको हेर्नुभएको छ।
आजको अन्तिम खेल रहेको छ है यो, आजको अन्तिम खेल।
बल कट्न सकेन, जसको फाइदा बिहादी गाउँपालिकालाई नम्बर 9, गलकोट नगरपालिका 10।
नमस्तेको चाहिँ हाइएस्ट छ नमस्तेको चाहिँ, अनि एमके बुढो चाहिँ सेकेन्ड छ है। र खुसी लाग्यो है, सबै गलकोटे प्लस भलिबल खेलप्रेमी साथीहरूलाई
9-10 है, 9-10
बिहादी जर्सी नम्बर 1 विक्रम बुढाथोकी हो नाम लिनु।
धेरै धेरै माया र
Thank you so much, thank you so much. वाह, जर्सी नम्बर 7 निकै नै शानदार स्पाइक थियो तर बल
उत्कृष्ट स्पाइक, बल आउट हुन पुग्यो।
कसैलाई सुपर च्याट गरेर चाहिँ चट्ट
बाहिरिएको छ, जसको
नम्बर गलकोट
एमके बुढोको चाहिँ
फाइदा गलकोट
नगरपालिका 11,
गरेर चाहिँ
नगरपालिकालाई
बिहादी
रफ हान्नु
11 छ भने
गाउँपालिका 9।
है, नो प्रब्लम है। ओके, 98 462 24 892 मेरो एनटिसी नम्बर है। त्यसमा कसैलाई छुरा घाल्न मन लाग्छ भने हाल्नुहोस् है।
बल कट्न सकेन।
सर्भिस बल जालीमा, जसको फाइदा बिहादीलाई।
नम्बर बिहादी गाउँपालिका 10, गलकोट नगरपालिका 11।
बिहादीको यति बेला 10 छ भने गलकोट नगरपालिका 11, 10 11 पछ्याउँदै गइरहेको छ है,
11 10 11 अहिले पनि खासै फरक छैन है। अघि पनि धेरै फरक थियो, अहिले पनि खासै फरक छैन।
राम्रो सर्भिस थियो जर्सी नम्बर 7 तामाङ है।
पछ्याउँदै गइरहेको छ। वाह, 11 बराबर, 11 बराबर है त, 11 बराबर है,
पुनः एक अङ्क जोड्दै बिहादी गाउँपालिका 11, गलकोट नगरपालिका 11, 11 बराबर।
11 बराबर
11 बराबर है।
जित्न
यो पहिलो सेटमा 11 बराबर।
लेख्नुहुन्छ कि गलकोट लेख्नुहुन्छ आफ्नो
त्यसले चाहिँ बिहादीबाट को को छ भनेको
साथी हो। फटाफटमा 11 बराबर पहिलो सेटमा यो अत्यन्तै रोमाञ्चक खेल।
पाइलाहरू के भयो भन्दै हुनुहुन्छ।
फाइनल त
उत्कृष्ट स्पाइक गर्दै
है
निकै पावरफुल स्पाइकसँग अङ्क गलकोटलाई 12 छ भने बिहादी गाउँपालिका 11, 12 11।
गलकोट नगरपालिकाले नम्बर 12 बनाएको छ भने बिहादी गाउँपालिका 11, 12 11।
बिहादी भन्नुभएको छ।
भीमपोखरा लाइभ गर्न आउनु पर्यो दाजी, कहिलेदेखि छ र भीमपोखरा भन्नुहोस् त, आउने छु म टाइम भएसम्म पक्कै पनि। ओहो, रवि केसी निकै चलाकीपूर्ण खेल खेल्दै थिए तर बल बाहिरिएको छ।
बल आउट हुन पुग्यो, जसको फाइदा बिहादी गाउँपालिकालाई नम्बर 12 बराबर।
यस्तो माइनस बल पनि माथिबाट भेटेको थियो र अलि आउट भयो।
12 बराबर है। यो पहिलो सेटमा निकै बराबरमा गइरहेको छ, 12 बराबर।
12 बराबर। अहिले बिहादी तात्यो।
तातेको छ है ल, 12 बराबर।
ओ कुस्मन निकै शानदार स्पाइकसँगै अङ्क
उत्कृष्ट स्पाइक सँगसँगै गलकोट नगरपालिकाले नम्बर 13 बनाउन सफल भयो भने बिहादी गाउँपालिका 12।
गलकोटलाई। गलकोट 13 छ भने बिहादी 12, 14 12 है, 13 12, सरी 13 12 है।
13-12 हो, 13-12।
13-12 पहिलो सेटमा 13-12।
वाह, कुस्मान छ
दुश्मन जर्सी नम्बर 7 प्याक गर्दै यार,
निकै चलाकीपूर्ण खेल खेल्दै
उत्कृष्ट विलेक्सन
कुस्मानले नम्बर ल्याइरहेको छ यार।
गलकोट 14 बिहादी 12, 14 12।
सँगसँगै गलकोट नगरपालिकाले नम्बर 14 बनाएको छ भने बिहादी गाउँपालिका 12, 14-12।
तपाईँहरूले जतिसकेको लाइभ सेयर गर्नुहोला। आज 1000 क्रस हुनेछ गलकोटको गेममा लाइभ हेर्ने मान्छे।
हाम्रो देश विदेश स्वदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले सामु पुर्याउनको लागि
वाह कडा सर्ट।
उत्कृष्ट स्पाइक गलकोट नगरपालिका नम्बर 15-12।
तपाईँहरूको एक लाइक एक सेयर नै काफी हुनेछ है। यो पोखरामा शिवरात्रिमा हो, कहिलेदेखि शिवरात्रि कहिले छ र?
अभिले पछाडिबाट हानेर नम्बर ल्यायो यार, जर्सी नम्बर 9 है। राबी केसी अन्डर 23 मा अस्ति बङ्गलादेशमा गएर धुलो उडाएर आएको है।
ल है, फुर्सदको समयमा अब 300 लाइक पुग्नेछन् पक्कै पनि आशा गरिरहेका छौँ। यति बेला 15-12 भएको छ,
के ल्याएको यहाँ? मलाई त गेम भन्दा पनि बाजेको भए मजा आउँछ हो।
15-12 भएको छ।
Thank you thank you thank you.
अलमिल छैन भयो।
मोगे खुस हो गया।
ओहो, सर्भिसमा इन्द्र विके जर्सी नम्बर 5 गलकोटका मिरर बर्कर र सर्भिससँगै ओह बाबा निकै नै पावरफुल स्पाइक
इन्द्र सुनारको सर्भिस
उत्कृष्ट स्पाइक सँगसँगै
थियो। पहिलो बिहादी जर्सी नम्बर 9बाट निकै पावरफुल स्पाइक थियो।
राम्रो प्रहार। ब्याधी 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 ब्याधीले बितायो है, बितायो।
ओहो
ओहो ओहो, बाजा नल बजाउन यार।
निकै शानदार स्पाइकसँगै अङ्क
सुरु भयो अब, के गर्ने अब, बाजा सुरु भयो। ए त्यो बाजामा खास मान्छे नआएसँग बाजा नबजाइदेऊ न यार।
उतापट्टि स्टेज प्रोग्राम सुरु भइसकेको छ है। ओहो निकै पावरफुल स्पाइक थियो तर बल बाहिरिएको छ।
अब गेम सुरु भएछ र बाजा सुरु भइदियो यार, एक सेट पनि गएको छैन।
राम्रो हुन्छ दाइ, आउनु पर्यो 2 गते हुन्छ हुन्छ ल है, सम्पर्क गर्नु होला है।
ओ बाजा नलाइदिउँ हौ।
है त लु 500 लाइक है त भन्दै हुनुहुन्छ ल है। 647जना जोडिनु भएको छ, 500 लाइक त पक्कै पनि पुग्नेछ, हामीले आशा गरिरहेका छौँ 500 लाइकको।
नम्बर रहेको छ गलकोट नगरपालिका 19, बिहादी गाउँपालिका 13, 19-13।
19-13 है,
कति भयो?
19-13
19-13,
ल है, लाइभ बढाउनु पर्यो है।
19-13,
उत्कृष्ट प्लेसिङ सँगसँगै एक अङ्क जोड्न सफल बिहादी गाउँपालिका नम्बर 14 गलकोट नगरपालिका 19,
14-19। पहिलो सेट प्रथम पुरस्कार 2 लाख।
14-19।
दुवैतर्फ एकदम
14-19।
असिम सरलाई contact गर्नु होला है, असिम सरलाई कन्ट्याक्ट गर्नु होला।
नो हाइब्रिड खेलाडी, local and local, pure and pure, organic and organic.
हुन्छ, असिम सरलाई कन्ट्याक्ट गर्नु होला, तपाईँहरूले सक्नुहुनेछ।
नम्बर रहेको छ गलकोट नगरपालिका 20, बिहादी गाउँपालिका 14।
989869208862मा फुट्ट लाइक गर्नु होला है। कपिराइट लाग्छ कि एकदम कपिराइट लाग्नेछ, तर हामीहरूले म्युटमा राखेका छैनौँ है त, किनकि तपाईँहरूलाई मजा आउने छैन।
20-14, 20-14,
बल कट्न सकेन, यसको फाइदा गलकोट नगरपालिकालाई नम्बर
22-14,
22 कि 21?
21, बिहादी
21-14 है, सरी
21-14,
गाउँपालिका 14।
21-14।
21-14,
बल फर्काइसक्यो।
15-21।
जिल्ला स्तरीयमा सिधै जिल्लाको छ के अरे पर्वतले बागलुङलाई के
बिहादी गाउँपालिका 15, गलकोट नगरपालिका 21।
बाजा लगाइदिएर अब
गर्नु पर्यो। ओ बाबा
के लेखेको छ यहाँ? वाचिङ फ्रम काठमाडौँ।
काठमाडौँबाट हेरेको छु।
हो राजु गुरुङ, welcome छ है, welcome.
दीपक मल्ल,
यति बेला मौका आएको छ ब्याधीलाई।
वाह बाबा वो ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 विक्रम बुद्ध।
दीपक मल्ल घाइते हुन पुगेका छन्, खुट्टामा टेकिएको छ।
चोट लागेको छ है।
यो चाहिँ गोलकोटको लागि निकै
बस घुसाम न, के अरे मेडिकल आम न, बल्ल आउँछ यार।
गाह्रो हुनुभएको छ। ल है, दीपक मल्ल दुईटा फ्र्याक्चर भएको छ है, जल्दी लाइक गर्नु होला,
मेडिकल आम त।
गोलकोटलाई।
क्विक मास्टर दीपक मल्ल ठकुरी इन्जोर्ड भएको छ है साथी हो। टिकटकमा हेरे जस्तो देखाउनै पाउँदैन, च्याप्पै बिहान हानिदिन्छ।
दीपक मल्ल ठकुरी अहिले यति बेला खुट्टामा उनको चोट लागेको देख्न सक्नुहुन्छ। पोखरामा दुईचोटि बागलुङ नदीका कपमा त झन् गलकोटको पेट
फर्को क्या हो? यो चौरमा पनि खतरै हुन्छ कि।
डाटा छैन भने म हालिदिन्छु ल है, डाटा चाहिँ हालिदिन सक्नुहुन्छ है तपाईँहरूले है।
मेरो एनालाइसिसमा यो चौरमा जहिले पनि जोर नम्बरको खेलाडी मात्रै घाइते हुन्छ है। यस्तो कुरो कोही माइकेलालले भन्न सक्दैन है, एमके बुढोले मात्रै भन्छ।
घाइते हुनुभएको छ दीपक मल्ल, खुट्टामा उहाँको
जोर खेलाडी
जोड नम्बर।
खुट्टामा टेकिएको छ,
जोर नम्बर मात्रै घाइते हुन्छ क्या। ल यसो हेरौँ त।
घाइते हुनुभएको छ। ल है, 300 लाइक चाहिँ पुर्याइदिनु हुनेछ। आए 500 लाइकको प्रतीक्षामा छौँ है हामीहरू।
जति पनि हेर्नुभएको छ सबैले दीपक मल्ल ठाकुरको
गेट विल्सन भन्दै हुनुहुन्छ दीपक मल्ल ब्रो।
नम्बर 1 को छ गलकोट नगरपालिका 22, बिहादी गाउँपालिका 16।
ल है सबैजनाले के भयो दिपकलाई, दिपकको खुट्टा घाइते भयो है, घाइते हुनुभयो, मेडिकलमा जानुभएको छ।
कमब्याक भएन? ए भएको छैन।
छैन।
22 कति भयो नम्बर?
गलकोटले
22-16 है, गलकोट 22 बिहादी 16, 22-16।
22-16। ए फरक भइहाल्यो नि, अघि त नजिक नजिक भएको थियो। माऱ्यो माऱ्यो।
फर्केको रहेछ क्या,
17-22।
बिहादी गाउँपालिका 17,
खुट्टा फर्किएको के भएको त्यस्तो भइरहेको छ है।
गलकोट नगरपालिका 22।
ल है रवि पछाडि छ है, रवि है, जर्सी नम्बर 9 है।
उपचार हुँदैछ यति बेला दिपक मल्लको, तपाईँहरूले देख्न सक्नुहुन्छ थोरै भए। ओहो प्रकाश निकै उत्कृष्ट ब्लकआउटसँगै अङ्क।
उत्कृष्ट स्पाइक सँगसँगै एक अङ्क जोड्न सफल।
उसमा यता झोलिङ पुल छ नि, यता कुस्माको पुल त्यहाँको नजिकै छ है, गेम भइरहेको छ है।
नम्बर 1 को छ 23-17, गलकोट 23, बिहादी 17।
23-17, बाबा धेरै नजिक गयो।
कसको फर्कियो? दिपकको है, दीपक मल्ल है।
क्विक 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 quick quick.
23-17। यति बेला अङ्क
यो पहिलो सेटको सेट पोइन्ट लिएको छ गलकोटले 24 छ भने
नम्बर 1 को छ गलकोट नगरपालिका सेट पोइन्ट 24 बनाएको छ भने बिहादी गाउँपालिका
बिहादी गाउँपालिका
ओ ल है,
17।
17, 24-17।
तपाईँहरूको प्यारो टिम है, गलकोटले 24 बनाइसक्यो है, तपाईँहरूको प्यारो टिम है।
गेट विल्सन दिपक भन्दै हुनुहुन्छ सबैजनाले। ल है गेट विल्सन भन्नु होला दीपक मल्ल तपाईँहरूलाई। दीपक मल्ल घाइते हुनुभएको छ
ल
बल उठ्न
है।
सजिलै खाइदियो यार।
सकेन।
पहिलो सेट 17को विरुद्ध 25 अङ्कले गलकोटले जित्नु भएको छ।
पहिलो सेट गलकोट नगरपालिकाले जित्न
दिपक
गलकोटलाई
सफल भएको
गेट
भाइरल बनाएको
छ
विल्सन दिपक दादा भन्दै
कसले हो ल भन्नुहोस् त
25-17 विरुद्ध
हुनुहुन्छ।
साथी हो। ल
गलकोट नगरपालिकाले
17को विरुद्ध 25
जाने साथी भन्नुहोस्
जित
अङ्कले पहिलो सेट
है।
हासिल गरेको छ।
गलकोटले जित्नु भएको छ।
कमेन्टमा ल है त, कतिजनाले दीपक मल्ल खत्रीलाई स्वास्थ्यको कामना गर्नुहुन्छ है।
तपाईँ
ल है, मेरो मोबाइल नम्बर है 9846252892 है।
सुटुक्क लाइक है, 5 लाइक 300 लाइक हुनेछ। यो गेम भ्याउने बेलामा 500 लाइकको प्रतीक्षामा छौँ हामीहरू।
अब फेरि बुटोलमा जानु छ, यसो एनटिसी है, 9846252892 चट्ट चाहिँ ब्यालेन्स हाल्न सक्नुहुन्छ है।
दिपक घाइते हुनुभएको छ। गेट विल्सन भन्दै हुनुहुन्छ धेरैजनाले, सबैजनाले गेट विल्सन कतिजनाले भन्नुहुन्छ कमेन्टमा देख्न सक्छौँ हामीहरूले।
ए एमके बुढो बहुत खुस हुन्छ, बहुत खुस हुन्छ। ल हाल्दा त कहाँ कहाँ पुगेछ, हाल्दा त कहाँ कहाँ पुग्छ, कहाँ कहाँ यार।
गेट विल्सन दिपक मल्ल दाजु भन्दै हुनुहुन्छ अर्जुन पौडेलजीले पनि।
लौ त लौ त, ल कोही छ भने ठोकिहालौँ है।
ल सबैजनाले गेट विल्सन भन्दै हुनुहुन्छ। ल यो बेलामा फुर्सदको समयमा लाइक पनि गरिदिनु होला तपाईँहरूले।
9846252892 ड्याङ ड्याङ सोधाइहालौँ
रविको सालो होइन र दिपक भन्दै हुनुहुन्छ होला, खै त्यो चाहिँ मलाई थाहा भएन।
मोहन थापा, दिलराम, विजय थापा,
गेट विल्सन भन्दै हुनुहुन्छ पदम सुनारले।
सूर्य अधिकारी, Subba,
ल धेरैजनाले get Wilson get Wilson get Wilson भन्दै हुनुहुन्छ।
गुरुङ,
टिकट कति हो सर भन्दै हुनुहुन्छ। टिकट चाहिँ ल गेम सुरु भइसकेको छ,
खेल बिहादी गाउँपालिका भर्सेस गलकोट नगरपालिका बिच घमसाघम्सी भइरहेको छ।
है। दोस्रो सेटमा गएको छ है। नजाने कुराहरू सोध्नु, जाने कुराहरू बुझ्नुहोस् है।
दोस्रो सेट सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाने कुरा चाहिँ सोध्नु, नजाने कुरा भन्नुहोस् है।
कस्तो नमजा भयो भन्दै हुनुहुन्छ है। ल 331 लाइक गरिसक्नु भएको छ, thank you so much.
सोझो भन्ने अन्त एमके बुढो पनि अरू जस्तै भइहाल्यो नि, अलिकति टेढेमेढे गफ हुनुपर्छ क्या
पहिलो सेटमा गलकोट नगरपालिकाले जित्न सफल भएको छ भने दोस्रो सेट अब सुरु हुन गइरहेको छ।
दोस्रो सेटमा कसो रहेछ हेरौँ है त।
देखि हेर्दै हुनुहुन्छ प्रकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तिमी र म मात्रै रहेछन् गोलकोटको सपोर्ट सुरज राणा भाइ त भन्दै हुनुहुन्छ।
सर्भिसमा गलकोट नगरपालिका जर्सी नम्बर 10 मेन सुनार।
रवि केसी छैन र? रवि केसी हुनुहुन्छ है, रवि केसी हुनुहुन्छ। गोलकोट आफ्नै हुनुहुन्छ होला, गोलकोटको बी टिम नै हुनुहुन्छ है, बी टिम भन्दा नि गोलकोट घुम्तीको टिम नै हुनुहुन्छ है। रवि केसी निकै शानदार स्पाइकसँगै अङ्क गोलकोटलाई, गोलकोट 1 छ भने
उत्कृष्ट स्पाइक सँगसँगै खाता खोल्न सफल गलकोट नगरपालिका नम्बर 1-0।
पनि गलकोट
है। गलकोटले खाता खोले है साथी है। यो दोस्रो सेट प्रथम पुरस्कार 2 लाख।
1 विक्रम
1-0 है। यो दोस्रो सेटमा गोलकोट 1
खेलाडीहरू 1-0 दोस्रो सेटमा
बिहादी 0। पुनः अङ्क गलकोटलाई, गोलकोट 2-0।
पुनः गलकोट नगरपालिका नम्बर 2-0।
गेट विल्सन दिपक ब्रो भन्दै हुनुहुन्छ। दिपकको खुट्टा के भयो? फ्र्याक्चर भयो है त, दिपकको खुट्टा फ्र्याक्चर भएको छ है, घाइते हुनुभएको छ। गेट विल्सन दिपक भाइ भन्दै हुनुहुन्छ। ल है चाँडै निको होस् दीपक
निकै नै
उत्कृष्ट स्पाइक सँगसँगै
मल्ल। लाइभ क्लियर
11
बिहादी गाउँपालिकाले खाता खोल्न सफल नम्बर 1-2।
भाइ मोबाइल फोर्दे भाइ अलि मोबाइल भन्दै हुनुहुन्छ। कस्तो लाइभ आएको छ? गण्डकी भलिबल सधैँ लाइभमा जोडिनुहुन्छ, एकचोटि छुटुक्क भन्नु है।
है साथीहरू,
दामी छ लाइभ भन्दै हुनुहुन्छ। Thank you so much, thank you Naresh ji.
सबैजनाले एकचोटि सेयर गरिदिनु होला हजुरको मनपर्ने टिमको खेल।
प्रकाश दिए निकै शानदार स्पाइकसँगै अङ्क गोलकोटलाई, गोलकोट 3 छ भने
नम्बर
1
बिहादी 1।
गलकोट नगरपालिका 3, बिहादी गाउँपालिका 1।
कति हो प्राइस? 2 लाख रहेको छ है लक्ष्मण तामाङजी।
3-1 सर्भिसमा प्रकाश सुनार
यस पछाडि गोलकोटमा मेयर कप हुँदैछ, पालिका स्तरीय मेयर कप हुँदैछ, तपाईँहरूले हेर्नुहोला।
सर्भिस बल उठ्न सकेन, जसको फाइदा गलकोट नगरपालिकालाई नम्बर 4-1।
र नमस्ते टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। गोलकोट पालिका स्तरीय मेयर कप हुँदैछ, पक्कै पनि तपाईँहरूले हेर्नुहुनेछ र नमस्ते टिभीमै आउनेछ है त लाइभ।
4-1 रहेको छ, 4-1।
धेरै राम्रो छ लाइभ सर भनेर thank you so much है राजु कुँवरजी, सधैँ लाइभमा हुनुहुन्छ।
बल कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिकालाई नम्बर 5, बिहादी गाउँपालिका 1।
कति प्राइस? 2 लाख रहेको छ है। 5-1। दिपकलाई ठिक भयो सर? भएको छैन है, भएको छैन, अहिले फ्र्याक्चर भएर बाहिरै बस्नुभएको छ है, बाहिरै हुनुहुन्छ।
यो दोस्रो क्वार्टर फाइनल खेल सकिरहेको छ, दोस्रो क्वार्टर फाइनल।
भयो।
आजको अन्तिम खेल है।
मणिमुकुन्दमा नि हुँदैछ है, विक्रमको मात्रै ल है, मणिमुकुन्द पनि त्यो हुँदैछ है भन्दै हुनुहुन्छ।
नम्बर गलकोट नगरपालिका 6, बिहादी गाउँपालिका 1।
यतिको लाइभ टाइगर कपमा हुन्थ्यो भने कति मजा आउँथ्यो होला भन्दै हुनुहुन्छ सुरज राणाजीले।
6 कति भयो? 6-1।
Thank you so much, thank you.
Number Bihadi गाउँपालिका 2, गलकोट नगरपालिका 6।
होइन होइन, फर्किएको हो कि क्या हो, फर्किएको है।
2-6 है।
2-6।
दिपकको
जर्सी नम्बर 8 ब्याजीको तर्फबाट
आजको अन्तिम खेल रहेको छ है। गलकोटको फ्यानहरू कति हुनुहुन्छ, हाजिर हुन् त यता भन्दै हुनुहुन्छ दीक्षा परियाजीले ल है, दीक्षाजीले भन्नुभएको छ है।
हेलो,
मौका आएको छ बिहादीलाई।
मौका आएको छ ब्याजीलाई है, कसले पो हान्छन् त?
बापा भन्ने बित्तिकै कडा स्पाइक, निकै शानदार स्पाइकसँगै अङ्क बिहादीलाई।
उत्कृष्ट स्पाइक गर्दै बिहादी गाउँपालिकाले नम्बर 3 बनाएको छ भने गलकोट नगरपालिका 6।
3 छ भने गलकोट 6, 3 छ है।
खेलै राम्रो सर्भिस।
रवि केसी निकै उत्कृष्ट स्पाइक थियो तर बल बाहिरिएको छ।
बल आउट हुन पुग्यो फाइदा बिहादी गाउँपालिकालाई नम्बर 4-6।
8-6।
4 छ है। दिपकलाई लगिदिनु भएको छ है, दिपक घाइते भएर दिपक मालाकारलाई बोकेर लग्नु भएको छ। निकै हिँड्न नि गाह्रो भएर दीपक मालाकारलाई बोकेर लग्नु भएको छ है।
नम्बर पुनः छोटा सफल बिहादी गाउँपालिका नम्बर 5-6।
मेडिकलमा लग्नु भएको छ है दिपकलाई है। निकै हिँड्न गाह्रो भएर बोकेरै लग्नु भएको छ है त।
5-6 है, 5
बल उठ्न सकेन, त्यसको फाइदा बिहादी गाउँपालिकालाई नम्बर रहेको छ 6,
6 बराबर है, 6 बराबर। गलकोटलाई जितको शुभकामना भन्दै
6 बराबर है।
गलकोट नगरपालिका 6, 6
हुनुहुन्छ।
दोस्रो सेटको गेम है।
बराबर।
6 बराबर है
र आजको अन्तिम खेल आजको है, दोस्रो क्वार्टर फाइनल।
दोस्रो सेटमा
गलकोट नगरपालिका 7, बिहादी गाउँपालिका 6।
पहिलो क्वार्टर फाइनल चाहिँ महाशिला चाहिँ सेमीमा गइसकेको छ है।
ल है। तपाईँहरूले
महाशिलाले 30,000 गोजीमा हालिसकेको छ।
उत्कृष्ट स्ट्राइक गर्दै बिहादी गाउँपालिकाले नम्बर 7 बनाएको छ भने Galkot नगरपालिका 7, 7 बराबर।
फ्र्याक्चर होइन इन्जुर्ड भन्नु पर्यो। Thank you so much नर्मलाजी, thank you जानकारी। यस्तै यस्तै जानकारी तपाईँहरूबाट सिक्नेछौँ हामीहरूले, कतिपय कुराहरू भन्न सक्नुहुन्छ तपाईँहरूले।
कति भयो? 7 बराबर हो। हो, 8-7,
नम्बर 8-7।
8-7,
छिट्टै निसन्चो हुने।
8-7 है, 8 बराबर। यति बेला यस पछाडि सेमी फाइनल हो होइन है, दुईवटा क्वार्टर फाइनल रहनेछन्, भोलि हुनेछ है त।
8 बराबर। पुरा हो न, हातले घामिसकेको छ ऊ।
नम्बर रहेको छ गलकोट नगरपालिका 8, बिहादी गाउँपालिका 8।
यो बेला यिनीहरूले पेल्यो भने काम लाग्छ क्या।
उत्कृष्ट स्पाइक गर्दै बिहादी गाउँपालिकाले नम्बर 9 बनाएको छ भने गलकोट नगरपालिका 8।
रवि
9-8 है, 9-8 दोस्रो सेट है।
दिपकको ठाउँमा को खेल्नुभयो भन्नुभएको छ, लक्ष्मण है। ओ बाबा, निकै उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो
इन्द्र विके
नम्बर रहेको छ गलकोट नगरपालिका 9, बिहादी गाउँपालिका 9, 9 बराबर।
पलक थियो, तर बल डिसमिस भएर फेरि पनि अङ्क गलकोटलाई 9 बराबर है,
9 बराबर।
खेल निकै रोचक अनि घम्साघम्सी
कहिले जान्छ कहिले
9 बराबर।
भइरहेको छ, हामीले देखिरहेका छौँ।
यति बेला दुवैको समान अङ्क छ।
हेलो हेलो, सातौँ पर्वत महोत्सव 2079 को आज
अर्को बाई पर्नु भएको थियो है, बाई पर्नु भएको थियो,
ओइ
आठौँ दिनको
क्वार्टर फाइनलमा भोलि हुनेछ है।
खाली ठाउँ भरे गलकोटे काइलहरूले है।
साङ्गीतिक माहौल अब बिस्तारै बिस्तारै यो आजको आठौँ दिनको साङ्गीतिक माहौलतिर हामी लागिरहेका छौँ।
गेट विल्सन ब्रदर भन्दै हुनुहुन्छ।
रवि केसी सर्भिसमा
महाशिला के अरे बिहादी गाउँपालिका अनि गलकोटको अत्यन्तै घम्साघम्सी भलिबल खेल चलिरहेको छ।
खाली ठाउँ
त्यो भलिबल हेर्दै हेर्दै यो स्टेजतिरका कार्यक्रमहरू पनि अब हामी बिस्तारै बिस्तारै अगाडि बढाउन गइरहेका छौँ। समृद्ध पर्वत हामी पर्वतवासीको चाहना, कृषि पर्यटन उद्यमशीलता हाम्रो प्रस्तावना, स्थानीय उत्पादन कला संस्कृति र पर्यटन प्रवर्धन गण्डकी प्रदेशको गण्डकी प्रदेश स्तरीय
ओ निकै चलाखीपूर्ण खेल खेलिरहेका छन् है मिन। इन्द्र हाई हाई भन्दै हुनुहुन्छ।
अन्टो
औद्योगिक व्यापार मेला 2079 सातौँ पर्वत महोत्सवमा
अर्को गलकोट इन्द्रको।
मिलाएर अन्टो।
पाल्नुहुने समस्त आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यदि यहाँहरू बाहिर हुनुहुन्छ या कता कता घुम्ने बस्नुभएको छ भने बिस्तारै बिस्तारै अब यो स्टेजको वरिपरि आएर बस्दिनको
ओहो तातेको छ है बिहादी, 10 बराबर। ओहो
बिहादीको 1 नम्बर।
लागि, आजका कार्यक्रमहरू हेरिदिनको लागि यहाँहरू सबै सबैलाई हार्दिक अनुरोध
10 बराबर है। 500 लाइकको प्रतीक्षामा छौँ है।
भान्जा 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 ये बिहादीलाई हुटिङ गरेको छ
गेम सकिने बेलामा 500 लाइकको प्रतीक्षामा छौँ।
बिहादी गाउँपालिका अनि गलकोटको भलिबल खेल को
है।
11-10, गलकोट 11
घम्साघम्सी चलिरहेको छ।
11-10,
बिहादी 10, 11-10 है।
हामी त्यो भलिबल खेल सँगसँगै भलिबलका कार्यक्रमहरू पनि बिस्तारै बिस्तारै अगाडि बढाउन
11-10 है गलकोट।
रवि पाण्डे पनि कुनै टिमबाट हुनुहुन्छ भन्ने मैले सुनेका छौँ, तर अहिलेसम्म खेल देखेका छैनौँ है।
गइरहेका छौँ। पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपी अधिकारी दाजु, त्यसै गरी वरिष्ठ उपाध्यक्ष ठाकुर पी पौडेल दाजु, त्यसै गरी निवर्तमान अध्यक्ष केदारनाथ शर्मा लगायत समस्त उद्योग वाणिज्य सङ्घका समस्त आदरणीय सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै आजका सम्पूर्ण कार्यक्रमहरू अब बिस्तारै बिस्तारै अगाडि बढाउन गइरहेका
ओहो, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 बिहादीका खेलाडीबाट 11 बराबर है, 11 बराबर।
11 बराबर
छौँ। आज रतुले प्रतियोगिता
लु
दोनों तरफ
पनि छ, त्यसै गरी अन्य
11 बराबर भएको छ है।
11 all।
चर्चित लोकदोहोरी गायक गायिकाहरूको प्रस्तुति पनि रहने कुरा यहाँहरू सबै सबैलाई जानकारी गराउँछौँ। आज लाहुरे आउँदै हुनुहुन्छ स्टेजमा, आशिष राणा लाहुरे आउँदै हुनुहुन्छ।
12-11।
यदि यहाँहरू बाहिर
ओहो,
आज लाउरेमा आउँदैछ।
हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ भने जति सक्दो छिटो टिकट काटेर आफ्नो सिट सुरक्षित गरेर आफ्नो ठाउँमा बसेर अनि यो स्टेजको वरिपरि आएर बस्दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
बिहादी गाउँपालिका 12, गल्कोट गाउँपालिका 11।
घनश्यामको टिम के भयो?
यहाँहरू सबै सबैलाई बिस्तारै बिस्तारै स्टलहरू हेर्दै हेर्दै, सामान किन्दै किन्दै अनि यो स्टेजको वरिपरि आएर
घनश्यामको टिम भोलि सेमी फाइनल छ है।
भोलि क्वार्टर हो दुईटा।
बस्दै बस्दै, खाजा खाँदै खाँदै, रमाइलो हेर्दै हेर्दै गरिदिनुको लागि, बस्दिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यस, भोलि दुईवटा क्वार्टर रहेका छन्। आयो दुईवटा क्वार्टर, यो सेकेन्ड क्वार्टर रहेको छ।
पर्वत महोत्सव 2079 को सहप्रायोजक Divya securities and stock house प्रालीले यस महोत्सव क्षेत्रभित्र रहेका स्टल नम्बर
12 बराबर।
500 लाइकको प्रतीक्षामा छौँ है साथीहरू।
185बाट सेयर परामर्श सेवा, डिम्याट खाता सञ्चालन गर्न,
ओहो, निकै पावरफुल स्पाइक जर्सी नम्बर 11 बिहादीका खेलाडीबाट।
नम्बर 13।
सञ्चालन ब्रोकर खाता सञ्चालन साथै अन्य
13-12 रहेको छ।
13-12
13-12।
सेयर सम्बन्धी जानकारी दिइरहेकोले सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
13-12 13-12 13-12।
यदि यहाँहरूलाई केही परामर्श लिनु छ भने दिव्य सेक्युरिटिज 185 नम्बर स्टलमा गएर सम्पर्क गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ओह, 14-12 है।
अरे रविको सर्ट
उत्कृष्ट ब्लकिङ
त्यसै गरी हामीलाई यो महोत्सव
खेर भयो है साथी है, अन्तर्राष्ट्रिय सर्ट खेर भयो।
रवि केसी हुनुहुन्छ है, रवि केसी हुनुहुन्छ,
भवानी होम फ्री वाइफाई प्रदान गरिरहेको छ पर्वत केबुलले।
12।
यदि यहाँहरूलाई नेट जोड्न मन लागेको छ भने पर्वत केबुलमा सम्पर्क गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
जर्सी नम्बर 9 मा हुनुहुन्छ। धुलोले गर्दा है, धुलोले गर्दा, पक्कै पनि धुलोले गर्दा।
आज चर्चित लोकदोहोरी गायक लोकदोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्माको आगमन हुँदैछ। अबको केही बेरमा उहाँका धेरै गीतहरू छन्, हामी त्यो गीतमा हामी झुम्नेछौँ। चर्चित लोकदोहोरी गायक चन्द्र शर्माको अब एकैछिनपछि यो स्टेजमा आगमन हुँदैछ भने आजका मुख्य आकर्षण यहाँहरूले अत्यन्तै मन पराएका ऱ्यापर लोकप्रिय कलाकार आशिष राणा लाहुरे अबको केही बेरमा हामी यो स्टेजमा उतार्दैछौँ।
टेक्निकल टाइम आउट। यो दोस्रो सेट हो। पहिलो सेट गलकोटले खाए। प्रथम पुरस्कार 2 लाख। यसलाई भन्छ पालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता।
यदि हामीलाई सुन्दै हुनुहुन्छ भने यहाँहरूले टिकट काटेर बिस्तारै बिस्तारै यो स्टेजको वरिपरि आएर बस्दिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रथम पुरस्कार 2 लाख।
त्यसै गरी दीपक थापा आउँदै हुनुहुन्छ, अत्यन्तै हँसाउन कमेडी कलाकार दीपक थापा आउँदै हुनुहुन्छ भने रिया खड्का आउँदै
यहाँ त क्लियर छ भन्दै हुनुहुन्छ। Thank you so much है बिरु कान्छीजी।
ल स्कोर भन केटा हो।
हुनुहुन्छ, रतिमाया खड्का आउँदै हुनुहुन्छ। त्यसै गरी अत्यन्तै मन पराइएका,
15-12 है,
15-11
अत्यन्तै रुचाइएका
12।
15-12।
घन निष्ठुरी आउँछौ आउँदैनौ पक्कै मर्छु म भेट्न पाउँदिनौ लगायतका थुप्रै गीत गाउने कलाकार, अत्यन्त लोकप्रिय कलाकार
16-12 है, 16-12। कति सेट भयो यो? दोस्रो सेट है।
Blockout.
Pushkar Sharma पनि अबको केही बेरमा यो स्टेजमा आउँदै हुनुहुन्छ।
ब्लक आउट भएको, ब्लक आउट भएको रहेछ है, त्यसको लागि सरी।
यदि यहाँहरू बाहिर हुनुहुन्छ, यत्रतत्र फैलिन बस्नुभएको छ, कतिखेर साङ्गीतिक माहौल जम्ला अनि हामी भित्र जानेछौँ भन्ने यहाँहरूलाई लागेको छ भने त्यो समय गइसकेको छ, त्यो समय सकिसकेको छ।
13-15, 13-15 है।
किनकि अब हामी प्रतियोगिता सँगसँगै विविध सांस्कृतिक कार्यक्रमहरू अगाडि बढाउन लागिरहेका छौँ। यहाँहरूलाई यो जानकारी गराउँछौँ। पिकका डब्बाहरूले हेरिरहेको छ, बाल उद्यानले हेरिरहेको छ, डुङ्गाले हेरिरहेको छ। सबै स्टलहरूमा अत्यन्तै सस्तो, सुलभ अनि राम्रा सामग्रीहरू राखिएको छ।
अपिललाई पनि हाल्नु पर्ने खासमा यिनीहरू काले मगरजी हो त हो, लाइभ पनि सेयर गरौँ है।
ती सामग्रीहरू किन्दै किन्दै,
स्कोर भन केटा हो।
हो,
लुगाहरू किन्दै किन्दै, रमाइलो हेर्दै हेर्दै, बैंकका
14-15 14-15।
14-15।
खाताहरू खोल्दै खोल्दै अनि
वाह
मौका आयो फेरि पनि रवि केसी छन् यति बेला।
प्रत्येक होटलहरूमा आएर खाजा खाएर, मिठा मिठा परिकारहरू खाएर यो स्टेजतिरको रमाइलो
निकै चलाकीपूर्ण खेल खेल्दै रवि केसी।
ल है, रविले बडो चलाकी खेल्यो है।
हेरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू सबै सबैलाई
15 बराबर।
हान्न भन्दाखेरि चाहिँ प्लेसिङ गर्नुभयो।
यो पर्वत महोत्सव 2079 आजको यो आठौँ दिनको कार्यक्रममा सहभागी बनेर हामीलाई हौसला बढाइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
15 बराबर।
यो महोत्सव सञ्चालन गर्नको लागि थुप्रै सङ्घ संस्थाहरूले
एमकेमा डाटा भएको मोबाइल छ, डाटा
हजुर
सहयोग गर्नुभएको छ।
भएको डाटा एमबी भएको मोबाइल छ।
यहाँहरू सबै सबैलाई एकमुष्ट रूपमा हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रा वाद्यवादक आदरणीय आइसक्नु भएको छ
दिनु नै हेर्नलाई
एनसेल छ।
नेपाल पत्रकार महासङ्घ पर्वतका अध्यक्ष
जे भने हुन्छ।
ए
सन्तोष थापाज्यू, यहाँलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सचेत न्युजका प्रोप्राइटर अत्यन्तै लोकप्रिय पत्रकार राजन पौडेललाई देखिरहेको छु, यहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
प्याटर्न
त्यसै गरी महाशिला.com का प्रोप्राइटर अत्यन्तै लोकप्रिय पत्रकार, हामी सबैको यो कार्यक्रमलाई उतारेर युट्युबमा हाल्ने हाम्रो लोकप्रिय पत्रकार दिपेश पोखरेललाई पनि देखिरहेको छु, यहाँलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
thank you. ओहो, 17-15 है, 17-15,
त्यसै गरी लोकप्रिय पत्रकार रेडियो शालिग्रामका समाचार प्रमुख रोशन तिवारीलाई देखिरहेको छु, यहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको
17-15। उताको 17
18-15।
लागि हार्दिक अनुरोध गर्दछु।
18-15।
यहाँहरू सबैको सद्भाव, सहयोग,
ल है, ब्याधी नै अगाडि छ है,
घाटेको छ है बिहादी 18, गलकोट 15, 18-15।
हौसलाले गर्दा यो महोत्सव अगाडि बढिरहेको छ। सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सिडिओ साहब, डिएसपी साहब, उद्योगीज्यूहरू, व्यापारीज्यूहरू, यहाँहरू सबै सबैको साथ सपोर्ट अनि हौसलाले गर्दा यो महोत्सव अत्यन्तै लोकप्रिय ढङ्गबाट अगाडि बढिरहेको छ।
18-15।
सधैँ यसै गरी सहयोग
19-15।
नम्बर रहेको छ
सद्भाव पाइरहनेछौँ हामी आशा गर्छौँ।
के लेखेको छ?
यहाँहरू सबै सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
19-15, 4 अङ्कले अगाडि
बिहादी गाउँपालिका 19,
आज चर्चित
एक सेट
बिहादी,
लोकदोहोरी गायक,
गलकोटले, यो
गलकोट
4
दोस्रो सेट हो।
नगरपालिका 15,
अङ्कले अगाडि छ यो दोस्रो सेटमा।
पराएको गायक, तनमा बसेको
19-15।
यो दोस्रो सेट भइरहेको छ।
गायक, मनमा बसेको गायक अनि मुटुमा बसेको गायक, धड्कनमा बसेको गायक, चर्चित लोकदोहोरी गायक पुष्कल शर्मा
रवि केसी दिए।
रवि केसीले अगाडि छ है साथी।
अबको केही बेरमा स्टेजमा आउँदै हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, अत्यन्तै लोकप्रिय गायक दोहोरीका राजा चन्द्र शर्मा पनि
ओहो दुश्मन निकै उत्कृष्ट स्पाइक।
बिहादी गलकोट नगरपालिकालाई नम्बर 16-19।
अबको केही बेरमा यो स्टेजमा आउँदै हुनुहुन्छ भने आजका मुख्य आकर्षणका केन्द्रबिन्दु आशिष राणा लाहुरे अबको केही बेरमा यो स्टेजमा हामी लिएर आउँदैछौँ। उहाँका थुप्रै प्रस्तुतिहरूमा हामी आज साँझमा झुम्नेछौँ, रमाउनेछौँ। यहाँहरू सबै सबैलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रा अत्यन्त लोकप्रिय गायक हरि वियोगी पनि
मिठो सर्ट
20-16
भयो।
हामीसँगै हुनुहुन्छ।
कमब्याक गरेछ पहिले।
ल ल्याऊ
नम्बर रहेको छ 20-16।
20-16। ल ल्याऊ
त्यसै गरी केपी परियार हामीसँगै हुनुहुन्छ। हाम्रा चर्चित लोकदोहोरी गायक आरसी पौडेल हामीसँगै हुनुहुन्छ। चर्चित लोकदोहोरी गायक चित्रसागर श्रेष्ठ हामीसँगै हुनुहुन्छ। चर्चित लोकदोहोरी गायक कुशल उद्घोषक लोकप्रिय कलाकार कृष्ण अखेले हामीसँगै हुनुहुन्छ। हामी सबै सबै मिलेर यहाँलाई अत्यन्तै रमाइलो माहौल सृजना गराउने जमर्कोमा जुटिरहेका छौँ। चर्चित लोकदोहोरी गायक हाम्रो पुष्कर शर्माज्यू अबको केही
बिहादी गाउँपालिकालाई नम्बर रहेको
21-16, बिहादी गाउँपालिका 21 अनि गलकोट 16, 21-16 है।
बेरमा स्टेजमा आउँदै हुनुहुन्छ। सम्पूर्ण उद्योग वाणिज्य सङ्घका आदरणीय सरहरू, आदरणीय सदस्यज्यूहरू, यहाँहरू सबै सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले दिन भन्नुभएको छैन, यहाँहरूले रात भन्नुभएको छैन,
ओहो 22-16,
उत्कृष्ट प्लेसिङ बिहादी गाउँपालिकाले नम्बर
यहाँहरूको अथक प्रयास, यहाँहरूको निद्रा भन्नुभएको छैन, भोक भन्नुभएको छैन, खटिराख्नु
बिहादी गाउँपालिका 22 छ भने गलकोट 16, 22-16 है।
नगरपालिका 16।
भएको छ। यहाँहरू सबै सबैलाई उद्योग वाणिज्य सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
बिहादी गाउँपालिकाको तातो जवाफ गर्दै हुनुहुन्छ हामी।
अत्यन्तै खटिराख्नु भएको छ हाम्रो उद्योग वाणिज्य सङ्घका सचिवज्यू हाम्रो राजन गुरुङ दाई, यहाँलाई पनि हार्दिक सम्मान छ। सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, यहाँहरू सबै
ओहो
ओहो, निकै उत्कृष्ट स्पाइक रहेको छ।
सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै आजका थुप्रै सांस्कृतिक कार्यक्रमहरू, थुप्रै प्रतियोगिताहरूमा हामी बिस्तारै बिस्तारै अगाडि बढाउने जमर्कोमा जुटिरहेका छौँ।
मोबाइल हल्लिएको छ। उताबाट हो।
यहाँहरू बाहिर हुनुहुन्छ भने कृपया टिकट काट गेटमा आउनुहोस्। गेटमा टिकट काटिसकेपछि सबै स्टलहरूमा हेर्दै हेर्दै, सामानहरू किन्दै किन्दै, रमाइलो हेर्दै हेर्दै, किन्दै किन्दै
ओइ
रवि केसी, ओ बाबा
किन्दै घरमा चाहिने सामग्रीहरू
रवि केसीको जर्सी नम्बर 9 गलकोटे काइलाई ठोक्यो है।
होटलमा मिठा मिठा परिकारहरू पाकिरहेका छन्। ती मिठा मिठा परिकारहरू खाँदै खाँदै,
रवि केसी
रहेको छ नम्बर बिहादी गाउँपालिका 22।
पिङ खेल्दै खेल्दै, डुङ्गा घुमाउँदै अनि स्टेजको वरिपरि आएर आजका रमाइला
18-22। पहिलो सेट गलकोटको, यो दोस्रो सेट है
18-22 है,
प्रस्तुतिहरू हेरिदिनको लागि पनि
साथी हो।
गलकोटले अगाडि छ।
हामी हार्दिक अनुरोध गर्दछौँ।
हेर भाइ, हेर भाइ, तात्नु पर्ने छ गलकोट। रवि केसी
नम्बर रहेको छ गलकोट नगरपालिका 19, बिहादी गाउँपालिका 22।
19-22, 19-22 है।
19-22 दोस्रो सेट है। पहिलो सेट गलकोटले खायो। गलकोटले काइँलोहरू टाट्नै पर्छ, नत्र भने गाह्रो हुन्छ। ब्याजीले घर फर्काइदिएला, झिटीकुन्टो बोकिदिएला।
ओहो
ब्याजीले फेरि घर फर्काइदिएला।
अब रवि तात्न लागे भन्दै हुनुहुन्छ है।
जा भाइ जा, गो ब्याक टु होम। ब्याजीले ब्याइदिएला है, ब्याइदिएला।
विश्वन थापा रहेका छन् सर्भिसमा जर्सी नम्बर 7।
19-21 होइन,
बालाजी धाम बागलुङ कुडुलीका अध्यक्षज्यू अर्जुन सापकोटाज्यू,
22, 19-22।
19-22, 19-22।
यहाँलाई अतिथि आसना ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका मुख्य आकर्षणका केन्द्रबिन्दु चर्चित लोकदोहोरी गायक,
भाइ बल कन्ट्रोलमा
मौका आएको छ।
यहाँले अत्यन्तै मन पराएका गायक
फेरि रवि केसी,
ओहो निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो
पुष्कर शर्मा।
बिहादी गाउँपालिकाले
हे
पलकसँगै अङ्क
नम्बर 23 बनाएको छ भने
भन
रवि
23
निष्ठुरी
केसीको
गलकोट नगरपालिका
अङ्क
अझै
19।
बिहादी 23 छ भने गलकोट 19।
आउँदिनौ, पक्कै मर्छु म भेट्न पाउँदिनौ लगायतका थुप्रै गीत गाउने चर्चित लोकप्रिय कलाकार, यहाँले अत्यन्तै रुचाएका कलाकार, पछिल्लो समयका व्यस्त गायक पुष्कर
23-19, 23-19,
रवि केसी निकै उत्कृष्ट टचआउट गराउँदै गलकोट 20 छ भने बिहादी 23।
शर्मा अबको केही बेरमा यो स्टेजमा हामी लिएर आउँदैछौँ। प्रसिद्ध कमेडी कलाकार यहाँहरूलाई
यो दोस्रो सेटमा
20-23।
नगरपालिका
20-23,
पेट भिचिभिची हँसाउनको
20,
3 अङ्कले अगाडि छ
लागि
बिहादी गाउँपालिका 23।
बिहादी गाउँपालिका।
हाम्रो स्टेजमा आइसक्नु भएको छ। अबको केही बेरमा हामी उहाँलाई
क्षेत्र मैले
यो दोस्रो सेट, पहिलो सेट गलकोटले जित्नुभएको थियो भने यो
अतिथि आसन ग्रहण गर्नको लागि बोलाउनेछौँ। दीपक थापाज्यू, यदि हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई हामी स्टेजमा बोलाउँदैछौँ।
20-23,
21-23 है। के हुन्छ हेरौँ,
कृपया स्टेजमा आएर
21-23।
21-23 के हुन्छ त?
अतिथि आसना ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। दीपक थापाज्यू, हामीलाई
नम्बर
ल बर्बाद भयो,
आजको दिनमा पेट
रहेको छ
खत्तम भयो,
21-23।
भिची हँसाउनुहुनेछ यहाँले।
गलकोट
ड्यामेज भयो।
यहाँको कमेडी, यहाँको रोचक
नगरपालिका 21, बिहादी गाउँपालिका
21-23,
प्रतिभा हामी आज हेर्नेछौँ।
23।
यदि यहाँहरू बाहिर हुनुहुन्छ भने कृपया बिस्तारै बिस्तारै टिकट काटेर यो स्टेजको वरिपरि आएर बस्दिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। बिहादी गाउँपालिका अनि गलकोटको घम्सा घम्सी भलिबल खेल चर्किरहेको छ। घम्सा घम्सी खेल अगाडि बढिरहेको छ। यहाँहरूले खेल हेर्दै हेर्दै यता स्टेजतिरको रमाइलो हेर्दै हेर्दै पनि आजको दिनलाई अत्यन्तै रमाइलो वातावरणमा अगाडि बढाउनुहुनेछ।
उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो बलकसँगै गलकोटको अङ्क यति बेला 22 छ भने बिहादी गाउँपालिका 23, 22-23। ओहो
22-23।
22-23 है, 22-23 के हुन्छ?
दोस्रो सेट
भेट्ने
नम्बर ल्याऊ।
बराबर।
बिहादी
यो
रवि केसी
गाउँपालिका 23, 23
दोस्रो सेटमा
अगाडिबाट पनि नम्बर
बराबर।
23 बराबर।
ल्याउँछ, प्रकाश पछाडिबाट पनि नम्बर ल्याउँछ।
ओहो
यहाँ के भइरहेछ?
आदरणीय दर्शकहरू, टाइम लिएको छ।
ओहो
यहाँ के भइरहेछ?
आदरणीय दर्शकहरू, यसैले
23 बराबर भइरहेछ।
23 all
ओहो
प्रकारको पुनः सुरु भएको छ।
दोनों तरफ समान अङ्क। पुरा चुपचाप छ त। ओए तिमीहरू के हेरेछ?
ओहो 23 बराबर है, 23 बराबर,
23 all.
खेल पुनः सुरु भइरहेको छ।
गुप्तेश्वर आमा समूहका रतौली सहभागीहरू कृपया रतौली संयोजक दिव्य अधिकारी दिदीसँग छिटोभन्दा छिटो सम्पर्क गरिदिनुहोला।
23 बराबर। यो दोस्रो सेटमा के हुन्छ हेरौँ है। ऊ मौका आएको छ फेरि पनि गलकोटलाई।
यहाँहरू तीव्र तयारीमा बस्दिनुहोला। अब हामी केही बेरमा यहाँहरूको प्रस्तुतिलाई अगाडि जोड्नेछौँ।
ओ बाबा, ओहो प्रकाश क्यामेरा बेच्ने हानेको अवस्था छ।
स्टेजको वरिपरि आएर बस्नुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका मुख्य आकर्षणको यहाँ अत्यन्तै लोकप्रिय ऱ्यापर,
24-23।
24-23 गलकोट 24
अत्यन्तै लोकप्रिय कलाकार, अत्यन्तै सुन्दर कलाकार
खेल उहाँको छ।
23, 24-23। फेरि पनि मौका फल हुन पुग्यो गलकोटबाट।
आशिष राणा लाहुरे पुष्प बजारमा आइसक्नु भएको छ। अब हामी उहाँलाई केही बेरमा स्टेजमा चढाउनेछौँ।
रहेको छ।
उहाँका निकै थुप्रै प्रस्तुतिहरू हामी आज
24 बराबर। यो दोस्रो सेटमा 24
केटी
हेर्नेछौँ। त्यसै गरी चर्चित
बराबर,
सर्यो।
लोकदोहोरी गायक पुष्कर शर्मा अबको केही बेरमा यो स्टेजमा आउँदै हुनुहुन्छ।
24 बराबर है,
लोकदोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, लोकदोहोरी गीतका राजा, दोहोरीका अत्यन्तै चर्चित लोकदोहोरी गायक चन्द्र शर्मा अबको केही बेरमा यो स्टेजमा आउँदै हुनुहुन्छ।
24 बराबर है, 24 बराबर। निकै जमिरहेको छ है यो दोस्रो सेटमा 24 बराबर।
त्यसै गरी चर्चित लोकदोहोरी गायक देव छेत्री पनि अबको केही बेरमा आउँदै हुनुहुन्छ। त्यसै गरी हास्य कलाकार दीपक थापाज्यूको आगमन भइसकेको छ।
ओहो 25-24,
25-24, 25
बस्नुभएको छ भने कृपया स्टेजको वरिपरि आएर बस्नुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
बिहादी 25, गलकोट 24,
24
सम्पूर्ण सहभागी
25-24।
प्रकाश भर्सेस बाग्लुङ।
दर्शकहरूलाई हार्दिक सम्मान छ। अत्यन्तै मन्त्रमुग्ध बनाउने अत्यन्तै सुरिलो स्वरमा बाजागाजाहरू मिलाएर
ओ मौका आएछ बिहादीलाई।
सबै सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो
ओ के हुन्छ हेर भाइ।
केपी परियारज्यू, त्यसै गरी हाम्रो
ओ रवि केसी, ओ बाबा रवि केसी।
लोकदोहोरी गीत पनि हामी अबको केही बेरमा राख्नेछौँ भने क्लबको
25 बराबर, 25 बराबर है,
25 बराबर।
हामी केही बेरमा जोड्न गइरहेका छौँ।
25 बराबर,
यहाँहरू पनि तीव्र तयारीमा बस्दिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। रतौली गीत प्रतियोगिता विधाहरूको हामी अब केही बेरमै हामी सिधै सञ्चालनमा ल्याउँदैछौँ।
25 बराबर है, 25 बराबर है त,
त्यसैले यहाँहरू तीव्र तयारीमा बस्दिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
9 नम्बर हात अपरेसन मारिहाल्यो है।
25 बराबर है। ओहो बिहादीबाट मिस्टेक हुनु पर्यो।
नम्बर रहेको छ
सजिलै त्यो यार,
26-25, गलकोट
गलकोट नगरपालिका
तालमेल मिलेन है।
26, बिहादी 25।
25, बिहादी नगरपालिका 25।
ओहो
उनीहरूको 26 बराबर हो।
ओहो निकै शानदार स्पाइक।
पुनः अङ्क जोड्दै
26 बराबर, 26 बराबर,
बराबर।
गलकोट नगरपालिका 26, 26 बराबर।
बराबर भएको छ है यो दोस्रो सेटमा 26 बराबर। 500 लाइकको प्रतीक्षामा छौँ है त।
आजको यो 8औं दिनको सांगीतिक कार्यक्रमलाई अब बिस्तारै
ओहो प्रकाश निकै
27-26।
बिस्तारै हामी अगाडि बढाउनेछौँ।
पावरफुल स्पाइक, फन्नै घुमेको छ।
अत्यन्तै वृद्ध बुवा हुनुहुन्छ, एउटा यादी माया
घुमो घुमो घुमो,
गाउँपालिका
भाका गाउँछु भन्दै हुनुहुन्छ हाम्रो पदम बहादुर विश्वकर्मा।
तात्यो तात्यो तात्यो, निकै तातेको छ है।
प्रस्तुतिको लागि म माइक्रोफोन हस्तान्तरण गर्छु। यादी माया
27-26। ओहो मौका आएको छ गलकोटलाई। ओ बाबा, ओहो भन्दा भन्दै यो सेट 26 का विरुद्ध 28 अङ्कले गलकोटले जित्नु भएको छ है।
सेटको खेलमा 28 विरुद्धमा गलकोट नगरपालिकाले
अब तेस्रो सेटमा के हुन्छ हेरौँ है त।
दोस्रो सेट पनि गलकोटले खायो साथी हो।
गलकोटमा यसपालि पालिका स्तरीय मेयर कप हुँदैछ। तपाईँहरूलाई जानकारी यही 25बाट पालिका स्तरीय मेयर कप यही 25 गतेबाट हुँदैछ। तपाईँहरूलाई जानकारी छ है। पालिका स्तरीय मेयर कप गोलकोटमा हुँदैछ। फर्स्ट प्राइज 1 लाख रहेको छ। तपाईँहरूलाई जानकारी छ है त। यो फुर्सदको समयमा 500 लाइकको प्रतीक्षामा छौँ। तपाईँहरूले पक्कै पनि लाइक गर्नुहुनेछ।
हार्दिक सम्मान छ। अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आजका चर्चित लोकदोहोरी गायक पुष्कर शर्माको अबको केही बेरमा हामी स्टेजमा चढाउँदैछौँ।
लाई 411 लाइक गरिसक्नु भएको छ। अब यो तेस्रो सेटमा 500 लाइक पुग्नेछन् पक्कै पनि भन्ने आशा गरिरहेका छौँ।
पुष्कर शर्मा आउँदै हुनुहुन्छ। त्यसै गरी लोकप्रिय कलाकार चन्द्र शर्मा आउँदै
पक्कै पनि पुग्नेछन्।
त्यो कुरा नभन न यार,
हुनुहुन्छ। आशिष राणा लाहुरे आउँदै हुनुहुन्छ अबको केही बेरमा।
तेस्रो सेट सुरु भइसकेको छ है।
त्यसै गरी देव छेत्री आउँदै हुनुहुन्छ। त्यसै गरी हास्य कलाकार दीपक थापाको प्रस्तुति अब केही बेरमा हामी जोड्न गइरहेका छौँ।
त्यो त अवश्य हुन्छ नि यता त एक सेटमा हो कि
बिस्तारै बिस्तारै टिकट काटेर स्टेजको वरिपरि आएर बस्दिनुको लागि समस्त आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
खेल पुनः सुरु हुन गइरहेको छ।
टिङ्का टप्पाहरूले तपाईँलाई हेरिरहेको छ, ढुङ्गाले हेरिरहेको छ, बालुङ्गाले हेरिरहेको छ।
यहाँनिर सेट रहेको छ।
प्रत्येक स्थलका व्यापारीज्यूहरूले हामीले यो प्रत्येक
दोस्रो सेट गलकोट
तेस्रो सेट सुरु भइसकेको छ।
महोत्सवमा ल्याएको यो साँगाको गाना पनि हामीले ल्याएको केही छोडेर जान पनि सक्दैनौँ, त्यसैले हामी सस्तो सुलभ मूल्यमा हामी यो सामग्री बेचेर जान चाहन्छौँ भन्नुभएको छ।
कहीँ कतै नभइकन हेर्नुहोला, निकै रमाइलो हुनेछ प्रतिस्पर्धात्मक हुनेछ।
अत्यन्तै सस्तो छ, अत्यन्तै राम्रो कुराहरू चिजहरू तर सस्तोमा बेचिराख्नु भएको छ। यहाँहरू सबैलाई त्यो सामग्री किनेर पर्वत महोत्सवको गरिमा बढाइदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
पहिलो अङ्क कसले लिन्छ हेरौँ है त। रवि केसी दिए बल जालीमा, बिहादीलाई अङ्क 1-0।
अबको प्रस्तुतिमा रामप्रसाद
नम्बर बिहादी
कति
भाइको मिठो
गाउँपालिका
कति भयो
प्रस्तुति
1,
बरु भन्नुभएको छ। यो तेस्रो सेट है, 2 सेट गलकोट।
स्वीकार।
गलकोट नगरपालिका 0।
यो तेस्रो सेटमा के हुन्छ हेरौँ। 27-28मा गेम भएको थियो
ल है,
धन्यवाद सुदीप दाईलाई।
त्यो दोस्रो सेट, यो तेस्रो सेटमा के हुन्छ त हेरौँ है त।
अर्को खाता खोल्यो है बिहादीले।
खोइ त मान्छे
1-0 तेस्रो सेट। बल is out.
2-0 है बिहादी 2 गलकोट 0।
2-0। अघि गलकोटको 16, बिहादीको 22 हुँदा गलकोटले च्याप्प,
अब ठिक भएसम्म खेल्नुहुनेछ है गलकोट।
सामान किनिदिनुहोस्, बिस्तारै बिस्तारै यता आइदिनुहोस् है। खाऊ भने
खाता खुलेको छ गलकोटले पनि,
नम्बर गलकोट नगरपालिकालाई नम्बर रहेको छ
गलकोटले पनि खाता खोल्यो।
जोड
1-2।
घाम एको रूपमा परिरहेको छ
भए
चौतारीमा स्वामिता सङ्केतले देखायो रमिता, खसी भनौँ मोगो होइन, मोगो भनौँ नसरी भने जस्तै राजनीति त्यस्तै भएको छ।
है। केपी ओलीको घाम प्रचण्ड घाम चाहिँ एकदम बिहादीमाथि छ है। केपी ओली माथिबाट चाहिँ बोलिरहेको छ।
अब 17,000 पारको मान्छे प्रधानमन्त्री भए के मोह लाग्दो होला नि त, होइन?
निकै चालाकीपूर्ण खेल थियो तर बल बाहिरिएको छ, जसको फाइदा गलकोटलाई। गलकोट 2 बिहादी।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ,
नेक्स्ट गेम आज छैन है, आजको अन्तिम खेल नै यही हुनेछ है त।
2 बराबर,
म धेरै खुसी छु किनकि अब 2.5 वर्षपछि मेरो सरकार बन्दैछ।
ओ बाबा, निकै पावरफुल स्पाइक जर्सी नम्बर 11 बिहादीका खेलाडीबाट।
तपाईँलाई एउटा के भनेको भयो, हाम्रो राष्ट्रपतिको पनि एमालेकै मान्छे हुन्छ राष्ट्रपति।
सफल भयो भने गलकोट नगरपालिका 2, 3-2।
केपीहरूले यहाँ आएर भनेको छ भन्नु होला,
3-2 पहिलो सेट, के अरे दोस्रो
3-2 है,
हाम्रै मान्छे हुन्छ जस्तो मलाई लाग्छ है।
तेस्रो सेट
अहिले पनि तिनचोटि
अहिलेलाई चाहिँ छोटो प्रस्तुति गर्छु अनि निस्किन्छु है।
नम्बर 3 बराबर।
3 बराबर है। तेस्रो सेट है, तेस्रो सेट।
3 बराबर, 3 बराबर है।
तेस्रो सेटमा आउँदा everything 3 3 3, score 3, set 3, everything 3।
ओ बाबा, निकै धारिलो स्पाइक।
होइन, तपाईँले आफ्नै कारणले प्रधानमन्त्री पद पनि गुमाउनु भएको छ,
4-3।
नम्बर 4-3।
राष्ट्रपति पनि पद गुमाउनु भएको छ। सिरियस भएर गर्नुहोस्, नभए हाम्रो सरकार
दुई नम्बर
4 बराबर है, 4 बराबर।
बल त बिग्रिहाल्छ नि। सुरु भयो, सुरु भयो। हो।
इन्द्र विके सर्भिसमा यति बेला
रामचन्द्र पौडेलले के भन्नु होइन?
5-4।
नम्बर 5-4।
नाम थाहा नभएर मात्र भनेको होइन है। ओ जर्सी नम्बर 11 बिहादीका खेलाडीबाट निकै शानदार स्पाइक।
4-2 बिहादी गाउँपालिकाले नम्बर 5 बनाएको छ भने गलकोट नगरपालिका 5।
अङ्क बिहादीलाई 5 छ भने गलकोट 5, 5 बराबर है।
यो धन्यवाद भाइलाई मिठो प्रस्तुतिको लागि। अब हामी बिस्तारै बिस्तारै साङ्गीतिकमा बोलाउन जोड्न गइरहेका छौँ।
हजुर हजुर एकदम है, बिहादीको नाम थाहा नभएर मात्र होइन है, नाम थाहा भएसम्म सबैको नाम भन्ने गरिन्छ
लोकप्रिय उद्घोषक, वरिष्ठ
स्कोर भन्नु
है हामीहरूले।
उद्घोषक, सुन्दरी उद्घोषक,
मैले नदेखेर कि।
यति बेला
लोकप्रिय गायिका शोभा
6-5
6-5 भएको छ है।
त्रिपाठीज्यू यदि सुन्दै हुनुहुन्छ भने तपाईँलाई अतिथि आसन ग्रहण गर्नको लागि हामी स्टेजमा बोलाउँछौँ।
6-5 6-5।
अबका साङ्गीतिक प्रस्तुतिहरू
वाह रवि निकै पावरफुल स्पाइकसँगै अङ्क
रवि अगाडि आयो।
अगाडि बढाउन गइरहेका छौँ।
गलकोट
7-5
यसै क्रममा हामी अब स्थानीय कलाकारहरूको
नगरपालिकालाई। गलकोट 7 छ भने बिहादी 5।
नम्बर रहेको छ गलकोट 7, बिहादी 5।
प्रस्तुतिलाई जोड्दै जोड्दै गर्नेछौँ। धन्यवाद।
7-5 8-5
नम्बर रहेको छ गलकोट 8,
8-5
धनबहादुर भट्ट है, धनबहादुर हुनुहुन्न है।
बिहादी 5।
टुङ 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 8-5 टुङ टुङ। पुरा अब चाहिँ मिथुन चक्रवर्तीको चाहिँ अब बप्पी लहरीको चाहिँ म्युजिकल चाहिँ टुङ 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 बप्पी लहरी है।
दीपक घाइते भएर बाहिर जानुभएको छ, घाइते हुनुभएको छ दीपक मल्ल।
मलाई एकदम इन्डियाको मनपर्ने म्युजिसियन बप्पी लहरी है। सोनेवाला बाबा साँच्चैको सुहाइरै गयो है।
500 लाइकको प्रतीक्षामा छौँ है, 427 लाइक गरिसक्नु भएको छ।
9-5 9-5
लाइक
9-5 6-9
दीपक मल्ल घाइते हुनुभएको छ है त।
6-9
नम्बर रहेको छ 6-8।
6-9
सञ्जीव साउती
ए 6-8 6-8 सरी 6-8।
सञ्जीव विक्रमको हुनुहुन्न है कुमार थापाजी। 8 नम्बर गलकोट सन्तोष विके है, पाण्डवानीको हुनुहुन्छ सन्तोष विके हुनुहुन्छ।
नम्बर रहेको छ 7-8।
आइरहेको छैन है त।
नम्बर 9-7।
9-7 है।
9-7। है रविले क्या बल्ल सर्भिस बिगारे है, बल्ल यसले पनि दियो भन्दैछ है दर्शकले।
नम्बर रहेको छ 8-9।
8-9 तेस्रो सेट।
ओहो, सन्तोष विके पनि क्विक स्पाइकमा है देख्न सक्नुहुन्छ है। ओपन स्पाइकर हुनुहुन्छ, तर दीपक घाइते भएको हुनाले अहिले सन्तोष विके क्विकमा तानिनु भएको छ।
बिहादी 8।
निकै कडा थियो।
नम्बर गलकोट 11, बिहादी 8।
स्कोर भन्न के त हो?
11-8
11 कसको?
गलकोट,
12-8 हो।
12-8 गलकोट 12 बिहादी 8, 12-8 है।
नम्बर रहेको छ गलकोट बिहादी 8।
12-8। स्कोर भनिदिउँ है तपाईँहरूले, मैले चिन्छु।
सातौं गलकोट महोत्सव 2079 को आज आठौं दिनको प्रस्तुतिमा हामी जुटिरहेका छौँ।
स्कोर भनिदिउँ है।
बिहादी गाउँपालिका अनि गलकोटको अत्यन्तै घम्साघम्सी भलिबल चलिरहेको छ।
13-8 है।
त्यो भलिबल पनि हामी हेर्दै गर्नेछौँ भने यता सांस्कृतिक कार्यक्रमलाई पनि हामी अगाडि बढाउँदै गर्नेछौँ।
तात्नु पर्ने छ है बिहादी गाउँपालिका।
गुप्तेश्वर आमा समूहका दिदीबहिनीहरू, यहाँको रतौली अब हामी केही बेरमा राख्दैछौँ। यहाँहरू एकदमै तीव्र तयारीमा बस्दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आज रतौली प्रतियोगिता पनि छ। विविध सांस्कृतिक कार्यक्रमहरू सँगसँगै लोकदोहोरी गायक, चर्चित लोकदोहोरी गायक पुष्कर शर्मा अबको केही बेरमा यो स्टेजमा आउँदै हुनुहुन्छ। त्यसै गरी चर्चित लोकदोहोरी गायक लोकगीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्माको पनि अब केही बेरमा हामी यो स्टेजमा ल्याउँदैछौँ।
500 लाइक पुग्ने छन् है, 500 लाइक पुग्ने छन्। 13-8 सन्तोष विके यति बेला सर्भिसमा।
उहाँका प्रस्तुतिहरू सँगसँगै हामी झुम्नेछौँ, रमाउनेछौँ। त्यसै गरी हास्य कलाकार दीपक थापाजीलाई पनि हामी अबको केही बेरमा यो स्टेजमा चढाउनेछौँ भने आजका मुख्य आकर्षणका केन्द्रबिन्दु यहाँले अत्यन्तै मन पराएका ऱ्यापर आशिष राणा लाहुरे यो कुस्मा बजारमा आइसक्नु भएको छ। अबको केही बेरमा हामी उहाँलाई स्टेजमा ल्याउँदैछौँ भने बेलुका रात्रिकालीन प्रस्तुति, रात्रिकालीन रमाइलो उहाँको बेजोड प्रस्तुति सँगसँगै हामी अगाडि बढाउनेछौँ। सम्पूर्ण उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, यहाँहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
मार्क्सम्यान बोलाउनु पर्छ भन्दै हुनुहुन्छ। ओहो, एकदम एकदम एकदम। 14-8।
त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपी अधिकारी दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी निवर्तमान अध्यक्ष केदारनाथ शर्माज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष ठाकुरबी पौडेललाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सबै सबैको अथक प्रयास, अथक मेहनतले गर्दा यो महोत्सव अगाडि बढिरहेको छ, लोकप्रिय तरिकाले अगाडि बढिरहेको छ।
नम्बर रहेको छ बिहादी गाउँपालिका 9, गलकोट नगरपालिका 14।
आदरणीय दर्शक श्रोता महानुभावहरू, यदि यहाँहरू बाहिर हुनुहुन्छ भने बिस्तारै बिस्तारै टिकट काटेर यो स्टेजको वरिपरि आएर बस्दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कुशल कार्यक्रम सञ्चालिका, वरिष्ठ उद्घोषक, लोकप्रिय गायिका, सुन्दरी गायिका
गलकोटको कोचको नाम थाहा भएन है।
नम्बर रहेको छ
शोभा त्रिपाठीज्यूले यदि हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई स्टेजमा हामी अतिथि आसन ग्रहण सँगसँगै आजका सम्पूर्ण कार्यक्रमहरूलाई अगाडि बढाइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब आजको प्रस्तुति सँगसँगै स्थानीय कलाकार, लोकप्रिय कलाकार हरिवियोगी भाइलाई आफ्नो छोटो अनि मिठो प्रस्तुतिको लागि माइक्रोफोन हस्तान्तरण गर्छु। भाइको प्रस्तुति सँगसँगै आजका सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउन अनुमति चाहन्छु। धन्यवाद।
नम्बर रहेको छ बिहादी गाउँपालिका 10, गलकोट नगरपालिका 13।
10 है। बिहादी गाउँपालिकाले लामो समय पछाडि अङ्क लिएको छ।
धन्यवाद दिन चाहन्छु सातौँ पर्वत महोत्सव आयोजक टिम उद्योग वाणिज्य सङ्घलाई र स्टेजमा सेवा गरेर बसिरहनु भएका सम्पूर्ण अग्रजहरू, आदरणीय व्यक्तित्वहरू सबैजनालाई नमन गर्न चाहन्छु।
नम्बर रहेको छ 17-10।
र यहाँ आएर कार्यक्रमको शोभा बढाइदिनु हुने, सभ्य र भव्य बनाइदिनु हुने तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार टक्र्याउन चाहन्छु।
नम्बर 18-10।
र
नम्बर 19-10।
19-10 है,
गलकोट गाउँपालिका 19, बिहादी गाउँपालिका 10।
सबै चेन्ज गरेर खेल्नु अब।
नम्बर रहेको छ गलकोट 20, बिहादी 10।
20-10 है। 500 लाइकको प्रतीक्षामा छौँ है। ओहो, उत्कृष्ट स्पाइक सेमी अङ्क बिहादीलाई 11-20।
नम्बर रहेको छ बिहादी 11, गलकोट 20।
नमस्ते।
नम्बर रहेको छ 21-12।
13।
नम्बर 13-21। नम्बर रहेको छ 22-13।
22-13 है। फाइनल 21 गते हुन्छ है। यो तेर्सो सेट चलिरहेको छ।
नम्बर रहेको छ 23-13। नम्बर 23-14। नम्बर रहेको छ बिहादी गाउँपालिका 14, गलकोट 23।
भयो तिमीलाई देखेसी।
15-23 यो तेर्सो सेटमा। अब यो गेम पछाडि हुने छैन, आजको अन्तिम गेम रहेको छ। भोलि हुनेछन् है त गेम 8 बजेदेखि, भोलि दुईवटा हुनेछन्।
नम्बर रहेको छ 24-15।
यो तेर्सो सेट, दुई सेट गलकोट, यो तेर्सो सेट चलिरहेको छ। 24 सेट पोइन्ट लिएको छ है।
नम्बर रहेको छ बिहादी 16, गलकोट 24।
अब सेमिफाइनल लड्ने क्या अब 2 लाख हो, यो सेकेन्डमा 1 लाख हो।
ल है, भन्दा भन्दै गलकोट सेमी फाइनल प्रवेश गर्नुभएको छ है। लाइक कति पुग्यो, नम्बर कति भयो, गेम सकिएको छ र
हिँड्यो सबै।
लु गेम सकिसकेको छ है। 500 लाइक पुग्नेछ है। ल है, लाइक नकाट्न पाउँदै 500 लाइक पुग्नेछ ढुक्कै। यो अब यही 25 गतेदेखि गलकोटमा पालिका स्तरीय मेयर कप रहेको छ। पालिका स्तरीय मेयर कप तपाईँहरूले हेर्न नछुटाउनु होला है। नमस्ते टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नु होला है त।
समयको अलिकति कमीले गर्दाखेरि।